गुड मर्निङ, जय मसी, नमस्ते हजुर सबैलाई। सो आजको बिहानी चाहिँ म यहाँ बफेलो म भन्ने ठाउँमा छु, मोन्टेनाको होइन। यहाँ चाहिँ म 6-7 घन्टा बसेर रोड बन्द भएर राति है, राति रोड बन्द भएर चाहिँ हामी यहाँ बसेर अब रोड ओपन भएर हामी जाँदैछौँ। अनि रोड बन्द हुनुको कारण चाहिँ होइन, एकदमै सिल्की हाई विन्ड होइन, एकदमै खतरा हावा होइन, हावाले चाहिँ एकदमै बन्द भएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ होइन हामी यहाँ बस्यौँ, डेन्जर भएर पुरै बारै लगाएको थियो। सो अब फाइनली रोड ओपन भएको छ। यो बिहानी म तपाईँहरूसँग जोडिएको छु, म तपाईँहरूलाई बाटो कस्तो छ भनेर देखाउँदै जानेछु है। सो अहिलेको टेम्परेचर चाहिँ यहाँनिर बाहिर देखाएको चाहिँ -2 छ, तर फिल्स लाइक चाहिँ -20 भनेको छ क्या। सो त्यस्तो चिसो छ है, एकछिन पनि उभिँदा हात पुरा कटिन्छ है। सो ठिक छ, म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस्। यी हिउँै हो, यस्तो भएको छ अवस्था चाहिँ होइन। सो मैले चाहिँ यहाँ तेल हालेर, मेरो तेल डिएफको यो हो, तेलको यो हो होइन, सबै गरेर चाहिँ अब म बाटो लाग्दैछु है हजुरहरू। हस्, अब यहाँबाट बाटो लागेँ हजुरहरू। ल, wish me a good luck है बाटोमा। स्टप साइन छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नै पर्छ। रोडमै छ्याप्प आइस जस्तो छ है। यो बफेलो माउन्ट एभरेस्टदेखि, ए सरी माउन्ट एभरेस्ट भनेको छु, बफेलो मोन्टेनादेखि चाहिँ ठक्कै तपाईँको चाहिँ सेरिडियनसम्म चाहिँ राति बाटो बन्द थियो है त। सो बाटो बन्द हुँदाखेरि हामीले चाहिँ एक्चुअली युएस रोडहरू त्यो अब सर्टकट बाटोहरू अरू लिएर हिँड्नु पनि एकदमै डेन्जर हुन्छ। कारण चाहिँ के डेन्जर हुन्छ त्यसमा भन्नुहुन्छ भने चाहिँ अलिकति इन्टर स्टेट हाइवे भन्दा युएस रोड चाहिँ सानो हुन्छ, अनि सानो हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि हामी युएस रोड चाहिँ यस्तो बेलामा हिँड्नु अलिकति नै मलाई चाहिँ गाह्रो हुन्छ। अनि कतिजना पनि हिँड्नुहुन्न होला है। बाटो चाहिँ यस्तो छ बिहानी। सो म यहाँबाट बाटो लागेँ हजुरहरू है, र एकदमै हिउँ छ बाटोमा। म चाहिँ एकदम केयरफुल भएर जानुपर्छ होइन। हेर्नु होला बाटो। अनि युएस रोड चाहिँ है एकदमै, मैले अघि भने तपाईँहरूलाई, एकदमै खतरा हुन्छ। त्यो कारणले गर्दाखेरि बरु 2-4 घन्टा पर्खिँदाखेरि केही पनि हुँदैन। गाडी नै पुरा स्किड गरेर चिप्लिरहेछ है। यो चाहिँ ऱ्याम्पहरू हो, यो ऱ्याम्पहरूमा पनि बिस्तारै हामीले गर्नुपर्छ। ऱ्याम्प भनेको चाहिँ तपाईँको हाइवेबाट निस्किने पस्ने, त्यो हाइवेमा निस्किने है, अनि हाइवेदेखि उता तेल हाल्ने ठाउँतिर जाने। म अघि बसेको लभ्स चाहिँ उयो हो, लभ्स ट्रक स्टप, एकदमै राम्रो। यहाँ बफेलोमा यो नयाँ स्टप बनाएको छ, एकदमै राम्रो छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि सर्भिस पनि एकदमै राम्रो रहेछ यो लभ्समा चाहिँ। यसपालि चाहिँ साह्रै खतम भयो। के भन्नुहुन्छ भने चाहिँ खतम के भन्नु भने तपाईँको विस्कन्सन साउथ डाकोटाबाट है, विस्कन्सनमा साउथ डाकोटामा, त्यहाँदेखि अगाडि यता यहाँसम्म नै नपाएको डिएफ किन्दै हाल्दै आएको है। सो यहाँ चाहिँ बल्ल बल्ल पाएँ। के भएर चाहिँ डिएफ पाएन भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ फ्रोजनले एकदमै चिसो। हिजो साउथ डाकोटा त -24 थियो, फिल्स लाइक -30 भनिरहेको थियो है। सो त्यही छ। अब अलिकति यहाँ बाटो राम्रो आयो, तर यो चिप्लो छ भन्ने कुराहरू यहाँ चलाउँदैछ। या हामी चाहिँ फाइनली अब बाटो खुलेर लागेको छौँ होइन, हिँडेका छौँ। सो यस्तै छ, हिउँको सिजनमा यस्तै हुन्छ होइन, हामी एकदम सेफली हिँड्नुपर्छ। कम्पनीको गाडी हो है। र बाटो बन्द हुँदा चाहिँ जबरजस्ती कतैबाट हिँड्यो भने नि एकदमै दुई तिनवटा गाडी साथीहरूसँग हिँड्यो भने चाहिँ एक अर्कामा साथ दिन सकिन्छ। नभने यो युएस रोड चाहिँ एकदमै सोरेको हुँदैन नि त, त्यही भएर एकदमै डरलाग्दो हुन्छ। सो धेरैवटा गाडी हिजो लगभग यो ट्रक स्टपमा चाहिँ तपाईँको 80देखि लिएर 100वटा गाडी थियो होला बाटो बन्द भएर बस्ने। म जस्तै अहिले सबैजना जानु हुँदैछ। यो बफेलो सिटीमा चाहिँ तपाईँको I-25ले फर्स्ट 40 प्लस 40 माइल्स पर आवरको हिसाबमा 40 प्लस भनेपछि एकदमै डेन्जर है। तीमाथि मेरो चाहिँ हल्का लोड छ, 25,000 LB मात्रै छ। 40,000 LB plus हुनु भने चाहिँ म डराउने पनि थिइनँ, तर 25,000 LB मात्रै छ, which is load लाइटमा डिओटीले गन्ती गर्छ। सो त्यो कारणले हामीले चाहिँ एकदमै ध्यान दिएर जानुपर्छ है। सो यस्तै छ। सो त्यही कारणले गर्दाखेरि पनि राति बाटो बन्द भएको होला है। सो धेरै हावा भएर राति त लगभग 55 प्लस थियो। So that is so dangerous. Thank God है, बाटो बन्द भयो, हामी सेफ हुन पायौँ र यस्तै छ। सो आजको बिहानी म तपाईँहरूसँग जोडिँदै गर्दा होइन, यसरी तपाईँहरूसँग मैले ड्राइभर लाइफमा हुने डेली च्यालेन्जिङहरू, हिउँको बेलामा आउने समस्याहरूको बारेमा म तपाईँहरूलाई देखाइ नै राख्नेछु, बताइ नै राख्नेछु। मेरो भिडियो लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई है त। तपाईँहरूको दाइ भाइको च्यानल सपोर्ट गरिदिनु होला। गरेँ। यो चाहिँ थर्मोस्टर हो। यसले चाहिँ लगभग 12 घन्टासम्म कफी एकपल्ट भरेपछि तातो राख्छ। अनि म चाहिँ ट्रक स्टपमा यो कफी भर्ने गर्छु। कसरी उडाउँदो रहेछ यस्तोमा बिस्तारै जाने हो हामी, स्पिड नगरिकन। यी दाजु स्पिड जाँदैछन्, त्यही पनि खाली कन्टेनर बोकेर जाँदै रहेछ। खतराको खेलाडी हुनुहुँदो रहेछ उनीहरूको। ब्रिजमै आइसी भनेछ, हेर्नुहोस् त फ्लासिङ लाइट। यहाँ छोटो पुल छ, यहाँ पनि आइसी देखाएको छ होइन। सो यो उकालो चाहिँ अति नै उकालो छ। सो यहाँनिर यो आइसी कन्डिसनले गर्दाखेरि पनि बाटो बन्द हुन सकेको हुन्छ। हेर्नुहोस् अहिले अब बिहान यसरी तपाईँले परबाट लाइट बल्दै आएको ट्रक देख्दै हुनुहुन्छ होला। त्यो चाहिँ बाटोलाई साफ सफा गर्ने ट्रक, स्नो ट्रक हो त्यो, स्नो रिमुभल गर्ने ट्रक, स्नो प्लाउ ट्रक भन्छ है। सो त्यसले चाहिँ यहाँ अब के के गरेर हुन्छ, आइस पानी छ के अरे नुन पानी छर्केर हुन्छ कि बलुवा लगाएर हुन्छ, ट्रकहरूको लागि सेफ बनाउँछ। ठुलो सिटीहरू जस्तो होइन, हिउँ परेको छैन, यो सब उडाएर हावाले उडाएर ल्याएको हरू हो। तपाईँले यहाँ हेर्न सक्नुभयो भने होइन, बाटो एकदम चिप्लो छ।
अहिले बिहान हल्का गिटीहरू छर्दिएको रहेछ, सानो सानो पलुवाहरू जस्तो, त्यो पनि के ढाकिहाल्छ है। र त्यतिखेरै सानो गाडीहरूलाई नि ओभरटेक गर्नुपर्ने। सो यो चाहिँ भोलि पर्सि समरमा एकदमै डेजर्ट प्लेस जस्तो देख्छ, घरि हरियाली हुन्छ तर घरि होइन। अनि अहिलेको समयमा चाहिँ यस्तो हुन्छ, हिउँ नै हिउँ। बाटो हेर्नुहोस् कस्तो छ, हिउँ उडाएको देख्दै हुनुहुन्छ, यस्तै हुन्छ हजुर। हो, विन्टर टाइम चाहिँ यस्तै हो होइन। यस्तो चिप्लोमा उहाँहरू यस्ता डाँडा काँडा कति रमाइलो छ हिउँले। सेरिडिन 14 माइल्स चाहिँ अघिको एक दुईवटा उकालोले गर्दाखेरि चाहिँ बाटो बन्द भएको रहेछ। उडाएको के एकदमै हिउँ, त्यो डाँडा काँडाको हिउँ चाहिँ उडाएर सबै रोडमै थुपार्छ के हो यसरी। अनि साह्रो चिप्लो हुन्छ त्यस्तोमा चाहिँ। एकदमै हावा चलिरहेछ, हिउँहरू उडाइरहेछ। यस्तै छ हाम्रो गतिविधि। हेर्नुहोस् हिउँ कसरी उडाउँछ भन्ने चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। चाहिँ यस्तै हुन्छ बाटो, हेर्नुहोस्। हावा एकदम स्ट्रङ छ अनि गाडी नै पल्टाउला जस्तो भइरहेछ नि। लोड मेरो कम्ती छ नि त, हिउँ ल्याएर बाटोमै थुपारेछ हेर्नुहोस् होइन। गाडी एक्सिडेन्ट भयो जस्तो छ। हो हो हो, सानो गाडी चाहिँ पल्टाइदिएछ हावाले है। अनि साइड मान्छेहरू पनि के भयो होला। अनि यहाँ पुलिसहरू आएर एकदमै उद्धार गर्ने कामहरू हुँदैछ, एम्बुलेन्स पुलिसहरू आएर। सो एकदमै डरलाग्दो हावा छ यो सेरिडियनमा चाहिँ अहिले होइन। विन्ड गस्ट यहाँनिर कति रहेछ यहाँ बोर्डमा हेरौँ, 40 प्लसै रहेछ। तर एकदमै यो डाँडा काँडा भएको कारणले गर्दा चाहिँ सायद त्यो बिहानै भएको हुनुपर्छ। उपरवालाको कृपा रहोस् कि मान्छेलाई चाहिँ केही नहोस् है। त्यो सानो गाडीको यस्तै हुन्छ, के गर्ने, बाटोहरू यस्तै छ। हेर्नुहोस् न, यस्तै हुन्छ। हाई विन्ड भनेको चाहिँ यही हो, ब्लोइङ स्नो भनेको चाहिँ यही हो। यस्तोमा चाहिँ हामीले फोर वेज बालेर हिँड्नुपर्छ सबै गाडीले। कसन्स भन्छ त्यसलाई, सबलाई एलर्ट गरेर है। एकदम डरलाग्दो हावा चलिरहेछ हजुरहरू है। मनमा डर छ, कतै कतै लोड लाइट छ होइन। अब जाँदैछु म पनि अरू जस्तै बिस्तारै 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 भन्ने गीत छ नि त्यस्तै।
फायर फाइटरहरू पनि गइरहेछ अहिले, केही उद्धार गर्नको लागि होला। सबै 911 डायल गरेपछि फायर फाइटरदेखि लिएर सब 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 आउँछ। यस्तै छ हजुरहरू। यहाँको स्केल चाहिँ बन्दै रहेछ अहिले चाहिँ। यहाँ डाँडामा स्केल छ, पोर्ट अफ इन्ट्री बन्द रहेछ है। वा वा वा, लास्टै हिउँ उडाएको छ, कस्तो देखेको है। बाटो चाहिँ राम्रै होस्, चिप्लो नहोस् होइन। बाटो चाहिँ राम्रै होस् भन्नुहोस् है हजुरहरूले होइन, यहाँ भिडियो हेर्दै भए पनि। ल हेर्नुहोस् यो ओह्रालो कस्तो मजाको बाटो भएर रहेछ, चिप्लो न चिप्लो हिउँ उडाएर सबै। फरेस्ट वन बाटोमा अलिक फोकस गर्नुपर्छ जस्तो बेलामा होइन, बाटोमा निकै फोकस गर्नुपर्छ यस्तो बेलामा। सो हजुरहरू हेर्दै गर्नुहोला। अब त्यस्तो एक्सिडेन्ट भएको बेलामा चाहिँ धन्न सर्भिसहरू चाहिँ अब 90मा चाहिँ म त्यति भन्न सक्दिनँ, किनभने अलिक ढिलो हुन्छ। I-80 अर्को बाटो छ, म I-80 पनि जान सक्थेँ होइन, 2 घन्टा मलाई अलिक ड्राइभ गर्नु पर्थ्यो। तर कारण चाहिँ के भयो भने फेरि I-80मा नि योभन्दा डरलाग्दो हावा थियो। सो म त्यो बाटो नगइकन यही बाटो आएँ, यही बाटो आउँदा पनि बन्द भयो हावाले गर्दा होइन। सो हेर्नुहोस् त, चिप्लो ताजिने हो, के गर्नु, यस्तै छ चिप्लो चिप्लो। हावाले गर्दा गाडी पनि कुद्नै दिएको छैन, एकदम फोरवेस पालेर हिँड्नु परिरहेको छ कि। हेर्नुहोस् कस्तो उडाइरहेको छ गाडी नै, एकदम हल्लाइरहेको छ कि। Windy road, windy road, windy road भनेर गीत गएको पनि आउँदो रहेछ भरिभरि यस्तो। ड्याम्मै पऱ्यो रहेछ हार्डिन पछि हार्डिन काउन्टी। यता चाहिँ त्यति छैन रहेछ हावा भन्दा नि यो डाँडा काँडाले छेकेको होला हौ। यस्तो त्यस्तै छ बाटो, केही नै छ, त्यस्तो नराम्रो छैन अघि जस्तो। केही पनि छैन, हावा त्यति छैन यहाँ, उडाएको छैन यहाँ। सरी, यस्तै छ है, राम्रो छ अहिले चाहिँ। एक प्रकारको कष्ट चाहिँ काटियो। अब अगाडि हेर्दै जाउँ के हुन्छ। क्या दामी देखिरहेछ है बाटो, हेर्नुहोस् अहिले क्लिन छ यो बिहानी बाटो। सो हिमालहरू हिउँले झ्याप्प ढाकेको छ, कति राम्रो देखेको छ है, कति ब्युटिफुल देखेको छ। हेर्नुहोस् त बिहान त्यस्तो स्ट्रम, अहिले बाटो क्लिन छ। अहिले हामी बिलिङदेखि उकालो लागेका छौँ दिउटतिर होइन। र बाटो हेर्नुहोस्, डाँडा काँडा हेर्नुहोस् कति राम्रो देखेको छ होइन। कोही कोही बेला चाहिँ एकदमै मजा लाग्छ, कोही कोही बेला चाहिँ ढुकढुक हुन्छ बिहानको जस्तो वातावरणमा है। हेर्नुहोस् त, तर चिसो चाहिँ एकदम चिसो छ है हजुरहरू है।
चिसो चाहिँ एकदम चिसो छ। सो जिरो छ तर -10 जस्तै हुन्छ क्या, एकदम बढी चिसो छ। र त्यही हो, मैले आज चाहिँ यो स्कार्फ पनि लगाएको छु होइन, घाँटी दुख्छ नि त, नभए घाँटी दुखिरहेछ, त्यो भएर पनि। हेर्नुहोस् है ब्युटीको ठाउँ, हेर्नुहोस् त, यता हिउँै छैन त्यति है, यता हिउँै छैन, हावा चाहिँ जोडतोड चलिरहेछ, गाडी नै हल्लाउने गरी। सो यहाँ हेर्नुहोस्, डाँडा काँडा सानो सानो डाँडामा हिउँ कसरी परेको छ, कति राम्रो देखेको छ होइन। आज चाहिँ भने तपाईँहरूलाई मैले दामी दामी भिडियो देखाउँदैछु है। ल हेर्नुहोस् है, बाटो छ घुमाउरो, छ्याप्प सानो सानो यहाँ डाँडामा अनि हिउँ परेर झ्याप्पै छोपेको छ होइन। यो चाहिँ यो साल त्यति आएन यता हिउँ, यो त त्यति साह्रो होइन हिउँ, तर पोहोरको साल त लास्टै आएको थियो यहाँ। यसपालि झन् बेसी पर्छ भनेको खोइ परेन। यहीँनिर हो, बेसी हिउँ पऱ्यो भने चाहिँ chain require for the towing युनिटहरूले स्टेटमा चेन लगाउनु पर्ने हुन्छ। ऊ यहाँ माथि डाँडा आउँदैछ नि त, तर अहिले त पर्दैन किनभने बाटो सफाइ छ नि त, तपाईँहरूले देखिराख्नु भएको छ। आइसी हुँदा मात्रै हो हिउँ ज्यादा पर्दा। त मोन्टानामा ब्युटको छेउमा हो यो चाहिँ। हामी जाँदैछौँ होइन। हेर्नुहोस् त कस्तो दामी देखिन्छ है। जाँदैछौँ, ब्युट आइपुग्न आँट्यौँ। ब्युटभन्दा अगाडि आउने उकालो हो यो चाहिँ। छौँ यहाँनिर सुमनार वासिङटन कस्कोमा। अनि अहिले चाहिँ म फिलहाल लाइनमा छु। यहाँ दुईवटा लाइन छ है। यहाँ चाहिँ ठक्कै एपोइन्टमेन्ट टाइम, अघि हामी बिहानै आइपुगेको है, बिहानै आइपुगेको, तर यहाँ चाहिँ ठक्कै एपोइन्टमेन्ट टाइममा मात्रै आउँदा हुन्छ। सो त्यो कारणले गर्दाखेरि म अहिले आइपुगेको छु। सो मलाई 8 बजीको एपोइन्टमेन्ट भनेको छ। अब हेरौँ, म लाइनमा छु, के भन्छ होइन। सो अरू चाहिँ यस्तै छ, गरिरहेको छ होइन। सो अब के भन्छ थाहा छैन, गार्ड आउँदैछ होइन। सो यस्तै छ, आउने जाने भइरहेछ। यहाँनिर सेक्युरिटी गार्ड भएकोमा हेरौँ अब के भन्छ होइन सेक्युरिटी गार्डले। फिलहाललाई चाहिँ म वेटिङमा छु। यो गाडी पछाडि मेरो टर्न आउँछ। Good morning, how are you?
I'm doing well. How about yourself?
Good. If you need any information, I have here, okay?
What's up?
If you need any information more, I have here.
Okay. Thank you.
So, यहाँ चाहिँ चेकिङ गर्ने ठाउँ चेक गर्दैछ उनीहरूले होइन। सो चेक गर्दैछ उनीहरूले। अब यहाँ चाहिँ चेक गर्दैछ। सो यहाँ सेफ्टी भेस्ट, सेफ्टी जुत्ताको चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। यहाँदेखि भित्र जानुपर्छ। सो अब मैले राखेँ यहाँ फेरि चेक इन गरेर। सो हजुरहरू फाइनल्ली हामीले डग पाएका छौँ सुमनार वासिङटन कस्कोमा। सो यहाँ हेर्नुहोस्, गाडीहरूको भिड चाहिँ एकदमै, अघि पनि लाइन बसेर आएको, यहाँ पनि लाइन छ होइन। यहाँ अरू गाडीहरू पनि लाइनमा बसिरहेछ होइन। सो यस्तै छ हजुरहरू। So finally, thank you so much for watching my vlog. Keep watching, subscribing अनि सेयरिङ पनि गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने Welcome to my vlog अनि thank you so much होइन। सो अर्को कुरा चाहिँ कमेन्ट तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट छोड्नु होला, त्यसले मलाई अझै राम्रो गर्न सिकाउने छ भन्ने छु। साथै प्लिज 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 आफूभन्दा 10 जना साथीहरूलाई सेयर गरिदिनु होला है त। Thank you so much for watching. Have a good day, good night, bye bye.